Presiding officer Lions Club of Kathmandu Chautara सिटीका प्रेसिडेन्ट लायन अर्जुन शर्माज्यू, आज यस कार्यक्रमका chief guest district 3 to 5 A2 नेपालबाट पाल्न हुने लायन आदरणीय लायन केशव पाण्डे सर, त्यसै गरी first lady Sumitra Ghimire Pandey ma'am, Chautara नगरपालिकाका उपप्रमुख जानुका पराजुली म्याम, यसै वडाका वडाध्यक्ष तथा यस क्लबका एडभाइजर नरमान श्रेष्ठ सर, त्यसै गरी क्याबिनेट सेक्रेटरी शिवकुमार कटुवाल सर लगायत मञ्चमा प्यासेन सम्पूर्ण व्यक्तित्वहरू, त्यसै गरी क्लबका मेम्बर साथीहरू सम्पूर्णलाई सर्वप्रथम म नमस्कार भन्न चाहन्छु। खासै बोल्नुपर्ने कुरा त केही छैन, किनभने म धेरैपल्ट यहाँ आइरहेको छु, धेरैपल्ट धेरै कुराहरू पनि गरिरहेको छु। मैले थोरै एक मिनट मात्रै समय लिन चाहेँ। Lions Club Kathmandu Chautara city विगत आज लायन्स नेपालमा भित्रिएको 50 वर्षपछि सिन्धुपाल्चोकमा आज डिस्ट्रिक्ट 3 to 5 A2 मार्फत स्मार्ट सिटी र ग्रिन सिटीको स्पोन्सरमा यहाँ भित्रिएको छ। एकदम खुसी लागेको छ, किनभने म पनि धेरै भएको छैन, भर्खरै लाइनिजममा लागेको जुलाई 22 तारिक मेरो चार्टर भएको हो, एक वर्ष मात्रै भएको छ। एक वर्ष भइरहँदा हामीले कोभिडको समयमा विभिन्न ठाउँमा सडक बेवारिसे व्यक्तित्वहरूलाई जुन निःशुल्क भोजन सेवा कार्यक्रम गराइरहेका थियौँ, जुन विभिन्न किसिमका ज्येष्ठ नागरिकको सम्मानका कुराहरू आइरहँदा हामीले विभिन्न किसिमका वृद्ध आश्रमहरूमा का बुवा आमाहरूलाई हामीले सम्मान कार्यक्रम, त्यसै गरी हामीले चाइल्ड प्रोटेक्सनमा चाहिँ विभिन्न किसिमका काठमाडौँमा यस्तो सायदै होला कि हामी नपुगेको बाल आश्रम काहीँ पनि छैन, भ्यालीमा होस्, आउट अफ भ्यालीमा होस्, सम्पूर्ण ठाउँमा चाहिँ हामीले बाल आश्रमहरूमा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसै गरी ब्लड डोनेसनका कार्यक्रमहरू पनि गर्दै आएका छौँ। हाम्रो लायन्स क्लब काठमाडौँ चौतारा सिटी मा चाहिँ हाम्रो केही साथीहरू चाहिँ काठमाडौँकै हुनुहुन्छ, जस्तै मैले अहिले हाम्रो काठमाडौँदेखि आउनु भएको छ नवीन श्रेष्ठ सर, कुसुम कर्मचारी म्याम, अनिता म्याम, उहाँहरूको उपस्थितिमा चाहिँ हामीले जुन हाम्रो निःशुल्क भोजन सेवा कार्यक्रममा पनि अघि अर्जुन सरले 4वटा प्रोग्राम भन्नुभयो, त्यो चाहिँ हामीले सिन्धुपाल्चोकमै गऱ्यौँ। काठमाडौँमा चाहिँ उहाँहरूको उपस्थितिमा कहिले उपस्थितिमा कहिले उपस्थिति नभएको क्रममा चाहिँ हामीले निःशुल्क भोजन सेवामा चाहिँ हामीले जुलाई महिनामा उहाँहरूले 31वटा हङ्गर कार्यक्रम पनि गर्नुभएको छ। त्यसको लागि म धेरै धेरै बधाई भन्न चाहन्छु। त्यसै गरी यो मात्रै होइन, हाम्रो चाहिँ सिन्धुपाल्चोकमा चाहिँ हाम्रो वडा अध्यक्ष सरसँग पनि कुरा भएको थियो, प्रत्येक गाउँपालिकामा चाहिँ एउटा लायन्स क्लब हुनुपर्छ, किनभने यो ग्रामीण क्षेत्र हो, विपद व्यवस्था विपदमा चाहिँ एकदम बढी भएको जिल्ला भनेर पनि चिनिन्छ। यो ठाउँमा चाहिँ हाम्रो लायन्स क्लब चाहिँ अति नै आवश्यक छ, जुन एउटा हाम्रो मेलम्चीको बाढी पहिरोबाट हामी उदाहरण हुन सक्छौँ। त्यहाँ हामी पहिरो गएको राति 2 बजे, हामी दिउँसोको 2 बजे त्यो ठाउँमा हामी केही फुडहरू लगायत इमर्जेन्सी रिलिफका मेटेरियलहरू लिएर डिस्ट्रिब्युसनको लागि पुगिसकेका थियौँ। चाहे एटुको होस् चाहे बिङनको होस्, लायन्स सबै हामी त्यहाँ ठाउँमा पुगेर हामीले कार्यक्रमहरू गरिसकेका थियौँ। र जुन समुदायको निडलाई हेरेर चाहिँ हामीले सिटीमा भन्दा पनि होइन, प्रायः चाहिँ सिटीमा धेरै क्लबहरू खोल्ने प्रचलन छ, सिटीमा भन्दा पनि यो आउट अफ सिटीहरूमा चाहिँ धेरै क्लबहरू खोल्नुपर्छ, समुदायको धेरै किसिमका कार्यक्रमहरू गर्नुपर्छ भनेर जुन एउटा हामी अभियानमा लागेका छौँ। खुसी छ हामीले चौतारा सिटीले पनि यो डिसेम्बरसम्ममा धेरैवटा क्लब, दुईवटा क्लब दिन्छु भनेर प्रेसिडेन्टले अस्ति हाम्रो जोन मिटिङमा पनि अनाउन्स गर्नुभएको छ। त्यसमा साथ र सहयोग हाम्रो सधैँ रहने नै छ। भोलिका दिनहरूमा पनि स्पोन्सर क्लबको हिसाबले हजुरहरूलाई चाहिने साथ सहयोग होइन, फाइनेन्सियल नसके पनि एडभाइजरीका कुराहरू लिएर, गाइडिङका कुराहरू लिएर हरेक किसिममा साथ र सहयोग दिनेछु भन्दै दिने प्रतिबद्धता जाहेर गर्दै पुनः एकपटक यो कार्यक्रम सफल रूपमा सम्पन्न गर्न लाग्नु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद, जय लायन्स।